जय श्रीमन्नारायण। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर बुढानीलकण्ठ काठमाडौँद्वारा सञ्चालित एडभान्स लेभलको वैदिक फलित ज्योतिष तालिमको आजको कक्षाको दोस्रो सेगमेन्ट अर्थात् यो वैदिक फलित अन्तर्गत हामीले पहिलो सेसनमा पञ्चाङ्ग र त्यसमा बार बेला राहुकाल आदिको हिसाब गणनाहरूको अध्ययन गऱ्यौँ र दोस्रो खण्डमा हामीले फलित अन्तर्गत आजबाट हामीले मान्छेको चिना कुण्डलीमा हुने 12 भावका कारकत्वहरू है, कुन कुन भावको चाहिँ के महत्त्व छ, त्यसबाट के कुरा विचार गरिन्छ भन्ने कुरा सुरु गरेका छौँ। अब यो पृथ्वीमा जन्म लिने कुनै पनि व्यक्ति, कुनै पनि मनुष्य कुनै न कुनै समयमा जन्मेको हुन्छ। त्यो समयमा सौर्यमण्डलमा ग्रहहरूको अवस्थिति जे छ त्यसको आधारमा व्यक्तिको चिना कुण्डली बन्छ र त्यो चिना कुण्डलीमा भएका ग्रहहरूको अवस्थिति अनि तिनीहरूको बलाबल, राशि बलाबल, भावको बलाबल, तिनीहरूको आपसी सम्बन्ध, डिग्री आदि कुराहरूबाट हामीले त्यो व्यक्तिको जिन्दगीको आकलन गर्न सक्छौँ। त्यसको प्रारब्ध र पूर्वजन्मका कर्महरू र यो जुनीमा उसको जिन्दगीको बारेमा हामीले अध्ययन गर्छौँ र समस्या समाधानका उपायहरूको बारेमा हामीले चर्चा गर्छौँ। 12 भावको कारकत्व, कारकत्व भनेको के कारण हो त्यो भाव बन्नुको है, किन त्यो भाव बन्यो, त्यसले के दिन्छ, के को लागि जिम्मेदार छ त्यो भाव भन्ने कुरालाई कारकत्व भन्ने शब्द प्रयोग हुन्छ। हरेक विषयमा, हरेक फिल्डमा त्यही विषयसँग सम्बन्धित शब्दावली, टेक्निकल टर्म्सहरू हुन्छन्। त्यस्तै गरी ज्योतिषमा पनि छन्। यहाँ कारकत्व भनिन्छ है, भावको कारकत्व, ग्रहको कारकत्व भनिन्छ। त्यो भनेको के हो भने त्यो भाव अथवा त्यो ग्रहको चाहिँ नि जिम्मेदारी के हो, त्यो के छ भन्ने कुरा हो है। अब कुण्डलीका 12 भावमध्ये पहिलो भाव जुन यहाँ पहेँलो कलर गरिएको चाहिँ नि कोठा छ, यहाँ फर्स्ट लेखिएको छ, यसलाई पहिलो भाव अथवा लग्न पनि भनिन्छ। यो लग्न भाव पनि हो, पहिलो भाव पनि हो र यो त्रिकोण पनि हो, यो केन्द्र पनि हो। वैदिक ज्योतिषमा पहिलो घरलाई लग्न पनि भनिन्छ है। सङ्ख्यात्मक रूपमा त्यो पहिलो घर, तर त्यसलाई लग्न पनि भनिन्छ। यो आफैको घर हो, मतलब हरेक व्यक्ति जो स्वयं आफै सेल्फ हो यो है। अरू घर भनेका अरू आफन्ती हुन्छन्, धन सम्पत्ति, पढाइ आदि कुरा हुन्छन्, यो भनेको आफै हो, स्वयं हो, जसको कुण्डली हो त्यसैको घर हो त्यो है। यो एक ज्योतिषीय स्थिति हो जुन क्षितिजको त्यो भागमा अवस्थित छ जहाँ व्यक्तिको जन्म हुँदा सूर्य उदाउँदैछ है। सूर्य त्यो जन्मिँदाखेरि सूर्य कुन चाहिँ ठाउँमा थिए त्यसैको आधारमा त्यसको चाहिँ लग्न बन्छ है। त्यो गणितको पाटो भयो है। शारीरिक विशेषताहरू बाहेक, मतलब शारीरिक विशेषता त त्यसले दिन्छ नै है, त्यसको मुख्य कारकत्व शारीरिक विशेषता हो। मतलब कोही मान्छे मोटो, पातलो, कालो, गोरो होइन, हेर्दाखेरि आकर्षक छ छैन, त्यसको शरीरको बनावट कस्तो छ, अग्लो होचो आदि कुरा त भइ नै हाल्छ, पहिलो भावले दिने हो। किनभने त्यो पहिलो भाव के हो त आफैको घर हो है। त्यसको शारीरिक बनावट, शारीरिक चाहिँ हावभाव, शारीरिक चाहिँ त्यसको बल आदि कुराहरू त पहिलो भावबाट हुन्छ नै। त्यो बाहेक पहिलो घरले तपाईँको व्यक्तित्वलाई आकार दिन्छ है, र तपाईँ आफ्नो वातावरणसँग कसरी अन्तर्क्रिया गर्नुहुन्छ, यसले तपाईँलाई अरूले कसरी बुझ्न सक्छ भनेर निर्धारण गर्छ। मतलब यो पहिलो भावले चाहिँ के के कुराहरू देखाउँछ त भन्दाखेरि त्यसको व्यक्तित्व कस्तो हुन्छ, जस्तो शारीरिक मात्रै नभइकन व्यक्तित्व भन्ने बित्तिकै समग्र आउँछ। त्यसको ड्रेसअप, त्यसको बोलीचाली, त्यसको हावभाव र त्यो चाहिँ वातावरणहरूसँग कसरी अन्तर्क्रिया गर्छ, मतलब त्यो मान्छे चाहिँ अरू मान्छेहरूसँग कस्तो व्यवहार गर्छ, त्यो मान्छे कतिको चाहिँ धैर्य हुन्छ अथवा रिसा हुन्छ, कस्तो चाहिँ खालको हुन्छ भन्ने कुराहरू त्यहाँबाट विचार गरिन्छ। यसले तपाईँलाई अरूले कसरी बुझ्न सक्छ भनेर निर्धारण हुन्छ। त्यो पहिलो भाव हेरेर थाहा हुन्छ कि अरूले कसरी बुझ्छ। अरूले चाहिँ नि यो मान्छे एकदमै भावुक भनेर बुझ्छ कि, एकदमै रिसा मान्छे भनेर बुझ्छ कि, है यो एकदमै बुद्धिजीवी मान्छे भनेर बुझ्छ कि, गफाडी भनेर बुझ्छ कि, होइन कसरी बुझ्छ अरू मान्छेले भन्ने कुरा चाहिँ पहिलो भाव हेरेर थाहा हुन्छ। उदाहरणको लागि मकर लग्न, जस्तो हामीलाई थाहा छ 12वटा राशिहरू छन् र 12वटा राशिमध्ये कुनै न कुनै राशि कुनै न कुनै भावमा परेको हुन्छ। 12वटा घर हुन्छन् कुण्डलीमा र 12वटा राशि भनेपछि एकुन्टा राशि एकुन्टा भावमा पर्छन्, तर कसको चाहिँ कुन भावमा कुन राशि पर्छ त्यो जन्म समयको आधारमा पर्ने हो। र हामीले उदाहरणको लागि बुझ्नलाई मकर लग्न अर्थात् पहिलो भावमा 10 लेखेको छ भने त्यो मकर लग्न भयो। मकर लग्न व्यक्तिलाई गम्भीर, गम्भीर भनेको मान्छे एकदम सिरियस, गमिलो मान्छे भने गम्भीर, अनुशासित र यो आरक्षित भन्न खोजेको चाहिँ कस्तो भने रिजर्भ खालको, धेरै नबोल्ने, बाहिर धेरै चाहिँ नि नखुल्ने खालको हुन्छ। तिनीहरू विश्वसनीय र व्यावहारिक रूपमा देखिन्छन्। यसको विपरीत मिथुन लग्न, मिथुन भनेपछि अब त्यहाँ 3ले जनाएको हुन्छ है। मकर भनेको 10 थियो भने अब मिथुन भनेको 3 हुन्छ। पहिलो भावमा 3 लेखेको छ भनेदेखि जीवन्त संवादात्मक भनेको चाहिँ त्यो मान्छे कस्तो हुन्छ भने जीवन्त भनेको चाहिँ त्यो मान्छे चाहिँ कसैसँग सम्बन्ध राख्दाखेरि पनि अलि लङ टर्म राख्न खोज्ने, जीवन जिउन उत्साह भएको, संवादात्मक भनेको चाहिँ नि धेरै कुराकानीहरू गर्न खोज्ने, जिज्ञासु, हरेक कुराहरू बुझ्न खोज्ने। तिनीहरू आफ्नो द्रुत बुद्धि भनेको एकदम चलाख बुद्धि, एकदमै फास्ट तिनीहरूको माइन्ड हुन्छ र अनुकूलन क्षमता भनेको जहाँ गयो भने तिनीहरू त्यहाँ भिजिहाल्ने, जहाँ गयो भने भिज्न सक्ने मान्छे भन्छ नि, हो त्यो चाहिँ मिथुन लग्नको मान्छेहरू हुन्छ। र यदि तपाईँको कुण्डलीमा पहिलो घरमा ग्रह छ भने यसको अर्थ के हुन्छ त भन्ने कुराहरू चाहिँ हामीले बुझ्छौँ। जब ग्रहहरूले पहिलो घर अर्थात् लग्नमा बस्छन् भने तिनीहरूको ऊर्जा अत्याधिक प्रख्यात हुन्छ। मतलब किनभने त्यो पहिलो भाव भनेको के हो, त्यो व्यक्तिको व्यक्तित्व। त्यहाँ कुनै ग्रह बस्दियो भने सिधै त्यो ग्रहको प्रभाव त्यो व्यक्तिको व्यक्तित्वमा पर्छ र व्यक्तित्वमा पर्ने बित्तिकै त त्यो के हुने हो त, त्यो प्रचारित हुने भयो नि त, त्यो प्रख्यात हुने भयो, किनभने व्यक्तित्व त सबैले देखिहाल्छन्। यी ग्रहहरूले लग्नको प्रभावलाई तीव्र बनाउन, मतलब त्यो लग्नले जुन जस्तो चाहिँ व्यक्तित्व बनाउन खोजिराखेको थियो त्यसलाई चाहिँ नि तीव्र अर्थात् त्यसलाई अझै बढाइदिने, परिमार्जन अर्थात् त्यसलाई केही चाहिँ फरक गरिदिने वा जटिलता थप्न सक्छन्। त्यो चाहिँ कुन ग्रह बसेको छ त्यसको आधारमा हुन्छ। उदाहरणको लागि पहिलो घरमा मङ्गलको अक्षर एक गतिशील भनेको एकदम यो एकदमै छिटो छिटो कुनै पनि कुराहरू छिटो छिटो गर्ने, गतिशील भनेको एकदमै फास्ट मुभमेन्ट हुन्छ। दृढ भनेको यो गर्छु भनेपछि गर्छु गर्छु हुन्छ त्यो मान्छे। र कहिलेकाहीँ द्वन्द्वात्मक प्रवृत्ति भनेको एकदम झगडिया पनि हुन्छ। साहस र दृढ सङ्कल्प जस्तै विशेषताहरूलाई यसले सुदृढ गर्छ। मान्छेलाई एकदमै साहसी, दृढ सङ्कल्पी अनि गतिशील भनेको एकदम छिटो र द्वन्द्वात्मक भनेको झैझगडाहरू पनि गर्न सक्ने मान्छेको निर्माण गर्छ। पहिलो घरमा रहेको शुक्रले, अहिले मङ्गल हुँदाखेरि त्यस्तो थियो, अब शुक्र हुँदा कस्तो हुन्छ त भन्दाखेरि शुक्रले शारीरिक आकर्षण र आकर्षक बढाउन सक्छ, जसले चाहिँ नि त्यो मान्छे चाहिँ नि अरू व्यक्तिहरूसँग सद्भाव, माया, प्रेम र सौन्दर्यतातर्फ चाहिँ बढी झुकाव राख्ने हुन्छ त्यो मान्छे। लग्नलाई अरू ग्रहको दृष्टिले पनि है दृष्टि हुन्छ। एउटा त ग्रह पहिलो भावमा आएर बस्दिनु, अर्को के हुन्छ दृष्टि दिनु भनेको देख्नु। हामीले दृष्टिको बारेमा यस अगाडि अध्ययन गरेका थियौँ। जसरी सबै ग्रहहरूले आफू बसेको भावबाट सप्तम भावमा पूर्ण दृष्टिले देख्छन्, त्यसै गरी केही ग्रहहरूले अलिकति फरक फरक ठाउँमा पनि देख्छन्। जस्तो मङ्गलले 4 र 8 भावलाई पनि देख्छन् आफू बसेको ठाउँबाट है, आफू जहाँ छन् त्यहाँबाट चौथो र आठौँ भावलाई पनि देख्छन्, त्यसलाई भन्छ विशेष दृष्टि। अर्को हुन्छ गुरुको विशेष दृष्टि 5 र 9, शनिको विशेष दृष्टि हुन्छ 3 र 10 भने सप्तम दृष्टि सबै ग्रहको हुन्छ। अनि राहु र केतुको पनि सबैको जस्तो सप्तम पूर्ण दृष्टि र 5 र 9 विशेष दृष्टि हुन्छ। अब लग्नलाई अरू ग्रहको दृष्टिले पनि पहिलो घरको अभिव्यक्ति परिवर्तन गर्न सक्छ है। पहिलो घरको अभिव्यक्ति भनेको पहिलो भावबाट जे कुराहरू चाहिँ सो अप हुन्थ्यो, जे कुराहरू देखिन्थ्यो हैन, जे जस्तो चाहिँ त्यसको व्यक्तित्व बन्थ्यो त्यो कुरामा त्यसले असर पार्छ। लग्नेश वा शुभ ग्रहको दृष्टि लाभदायक हुन्छ है। जस्तो लग्न भनेको पहिलो भाव, लग्नेश भनेको पहिलो भावमा जुन राशि छ त्यसको स्वामी ग्रहलाई लग्नेश भनिन्छ। अब त्यहाँ शुभ ग्रह भनेको हामीले शुभ ग्रह र पाप ग्रह अध्ययन गरिसकेका छौँ। शुभ ग्रहमा चाहिँ गुरु र शुक्र भनेको स्थायी शुभ ग्रह, बुध भनेको चाहिँ एक्लै हुँदा अथवा शुभ ग्रहसँग हुँदाखेरि शुभ, र चन्द्रमा भनेको शुक्ल पक्षको सप्तमीदेखि कृष्ण पक्षको षष्ठीसम्मको चन्द्रमा शुभ। अब यी यति अवस्थाका ग्रहहरूले देखे भनेदेखि वा लग्नमा जुन राशि छ त्यो राशिको स्वामी ग्रहले देख्छ भने त्यो लाभदायक हुन्छ, जसले तपाईँको बढ्दो सकारात्मक लक्षणहरूलाई बढाउँछ। त्यहाँ जे जे सकारात्मक हुन्थ्यो त्यसलाई अझै बढावा दिने काम गर्छ। यसले तपाईँको व्यक्तिगत अभिव्यक्तिमा सहजता र समर्थन प्राप्त गर्दछ। पाप ग्रह शत्रु ग्रहका दृष्टिले है, पाप ग्रह भनेको सूर्य, मङ्गल, शनि, राहु, केतु, अनि शत्रु ग्रह भनेको चाहिँ लग्नमा जुन राशि छ त्यसको स्वामी ग्रहका शत्रु ग्रहहरूको दृष्टि पर्यो भनेदेखि विरोध, तनाव र अवरोधहरू सिर्जना गर्छ। केही काम गर्न खोज्यो भने विरोध आउँछ, कहीँ न कहीँबाट विरोध आउँछ, परिवारभित्रबाट आउन सक्छ, समाजबाट आउन सक्छ, सरकारबाट आउन सक्छ, कहीँ न कहीँबाट विरोधहरू आउँछ, तनाव सिर्जना हुन्छ र अवरोधहरू सिर्जना गर्न सक्छन्। व्यक्तिलाई आत्म अनुभूति र संसारसँग अन्तर्क्रियासँग सम्बन्धित विशिष्ट चुनौतीहरू मार्फत काम गर्न आवश्यक हुन्छ। उसलाई चाहिँ विभिन्न चुनौतीहरूको माझमा रहेर काम गर्नुपर्छ यदि पाप ग्रहको दृष्टि त्यहाँ परेको छ अथवा शत्रु ग्रहको दृष्टि परेको छ भने। अब तपाईँको कुण्डलीको पहिलो घरमा ग्रहहरूको गोचर हुँदाखेरि के हुन्छ भन्ने कुरा है। गोचर भनेको के हो त? अहिले तात्कालिक अवस्थामा ग्रहहरू त्यहाँ भ्रमण गर्छन् भने है। अब त्यो भ्रमण गर्ने कुरालाई हामीले पञ्चाङ्गमा हेरेर, ग्रह सञ्चारमा हेरेर हामीले बुझिहाल्छौँ। अहिले यति बुझ्नुहोस् कि लग्नमा कुनै ग्रहको गोचर हुँदा के हुन्छ भनेर। पहिलो घर स्थिर हुँदैन, त्यहाँ यदि लग्नमा कुनै ग्रह गोचरमा आयो भने ऊर्जा समयसँग विकसित हुन्छ है। स्थिर हुँदैनको मतलब के हुने हो? परिवर्तन हुने हो। परिवर्तन यहाँ कस्तो परिवर्तन हुन्छ? त्यो समयसँग विकसित हुन्छ। लग्न, लग्नेश र पहिलो घरलाई असर गर्ने गोचरले आत्मजागरुकता, शारीरिक उपस्थिति र जीवनसँग कसरी संलग्न हुन्छन् भन्ने महत्त्वपूर्ण परिवर्तन ल्याउन सक्छ। शनि, राहु, केतु वा गुरुको गोचरले गहिरो परिवर्तनहरू ट्रिगर गर्न सक्छ, किनभने ती ग्रहहरू भनेको के हो, लामो समयसम्म एउटा राशिमा रहन्छन्। यो लग्नमा आउने भनेको के छ भने हामीले एउटा कुण्डली बनाउँछौँ, राशि कुण्डली बनाउँछौँ, अनि त्यसपछि त्यहाँ चाहिँ नि त्यो राशि कुण्डलीमा तपाईँको अथवा तपाईँले सिधा बुझ्दाखेरि तपाईँको जुन राशि छ त्यो राशिमा अहिले गोचरमा जुन ग्रह कुनै ग्रह त्यहाँ भ्रमण गरिरहेको छ भनेदेखि त्यो चाहिँ नि के भन्छ त, तपाईँको लग्नमा कुनै ग्रहको गोचर भएको भनिन्छ है। त्यसको उदाहरणसहित हामीले यहाँ अध्ययन गर्छौँ, त्यो गर्न बाँकी छ है। अब यिनीहरूले यी लामो समयसम्म रहने, अब यो मैले यिनीहरूको समय अवधि त यहाँलाई जानकारी गराइसकेको छु। शनि 2.5 वर्षसम्म एउटा राशिमा रहन्छन्, त्यो हुनाले यिनले चाहिँ गहिरो त्यहाँ परिवर्तन गरेर छोड्छन्, किनभने कुनै पनि परिवर्तनलाई दिगो गराउनलाई के भन्छ, समय चाहिन्छ। शनि 2.5 वर्षसम्म बसेपछि त्यसलाई चाहिँ भरपक्का बनाएर छोड्छन्। त्यसै गरी गुरु 13 महिनासम्म बस्ने हुनाले उनले पनि एउटा राम्रै परिवर्तन दिन सक्छन् भने राहु र केतु 18 18 महिना एउटा राशिमा रहने हुनाले गोचरमा लग्नमा आउँदाखेरि यिनीहरूले पनि ठुलो परिवर्तन दिन सक्छन्, ट्रिगर गर्छन्। आत्मखोज र पुनः आविष्कारको अवधिलाई प्रोत्साहन गर्छन्। मतलब यिनीहरूले के गर्छन् त मान्छेलाई परिवर्तन गर्नको लागि प्रशस्त बल दिन्छन्। कुण्डलीको पहिलो घरलाई वैदिक ज्योतिषमा तनुभाव, लग्न स्थान पनि भनिन्छ। यसले हाम्रो आत्मछवि भनेको त्यो व्यक्तिको चाहिँ नि त्यसो त व्यक्तित्व, आत्मछवि भनेको व्यक्तित्व नै हो र हामीले अरूलाई चित्रण गरेको छवि दुवैलाई नियन्त्रण गर्छ। यसले हाम्रो शारीरिक रूप, हाम्रो सामान्य व्यक्तित्व, विशेषताहरू, स्वास्थ्य र प्रतिरक्षा र हाम्रो जीवनको बाल्यकालको अवधिको पनि के गर्छ त्यसले प्रतिनिधित्व गर्छ। तसर्थ पहिलो घरलाई स्वयंको घर पनि भनिन्छ। सामान्यतया वैदिक ज्योतिषमा लग्न भनेर चिनिन्छ यसलाई है। पहिलो घरले हाम्रो घरहरूबाट यात्रा सुरु गर्छ। यसलाई सबै घरहरूमा सबैभन्दा महत्त्वपूर्ण मानिन्छ। 12वटा घरमध्ये सबैभन्दा महत्त्वपूर्ण मानिन्छ, किनभने यसले हाम्रो अस्तित्वको सुरुवात र हाम्रो जीवनको प्रारम्भिक वातावरणलाई जनाउँछ। किनभने जन्म भनेको त्यहीँबाट हुने, त्यो व्यक्तिको शरीर बन्ने, त्यो मान्छेको व्यक्तित्व बन्ने, त्यसको प्रभाव बन्ने भनेकै पहिलो घरबाट हो, त्यो स्टार्टिङ घर हो। यसलाई तनु भाव पनि भनिन्छ। यसको अर्थ शरीरको घर हो। पहिलो घर हाम्रो व्यक्तित्व, शारीरिक विशेषता, शक्ति, रूप र यौन आकर्षणको सूचक हो। पहिलो घरले हाम्रो व्यक्तित्वलाई आकार दिन्छ र हामीले सोच्ने तरिकाको लागि जिम्मेदार हुन्छ। हाम्रो खुसी र चासो यो घरद्वारा शासित हुन्छ। हामीले कसरी सोच्छौँ हैन, अनि हाम्रो चाहिँ नि खुसी केमा हुन्छ भन्ने कुरा पनि यही घरले तय गर्छ। पहिलो घरले हामी बन्न गइरहेको व्यक्तिको प्रतिनिधित्व गर्छ। यसले हामी कसरी विकास गर्छौँ, भित्र र बाहिरी दुवैमा यसले प्रभाव पार्छ। यसले संसारमा हाम्रो प्रस्तुति, जीवनको दृष्टिकोण, आचरण, आवश्यक क्षमताहरू र आधारभूत संवेदनाहरूलाई नियन्त्रण गर्दछ। यी कारकहरूको योगले हामीलाई बाँकीभन्दा फरक बनाउँछ। यही कारणले हरेक व्यक्तिहरू फरक हुन्छ। यसले हामीलाई अद्वितीय व्यक्तित्व बनाउँछ जुन हामी हौँ है, किनभने अद्वितीय, हामी जस्तै अर्को चाहिँ भेटिँदैन। किन त भन्दाखेरि हरेकको लग्न फरक छ, लग्नेश फरक छ, अनि त्यसपछि तिनीहरूमा ग्रहहरूको प्रभाव फरक छ, डिग्री फरक छ। त्यही कारणले हरेक व्यक्तिहरू पृथक पृथक हुन्छन्। व्यक्तिगत ज्योतिषीय भविष्यवाणीहरू गर्दा भनेको पर्सनल काउन्सिलिङहरू दिइरहँदाखेरि पहिलो घर यसरी महत्त्वपूर्ण छ। यसले अपेक्षित दुर्घटनाहरू र दुर्भाग्यहरू पनि प्रकट गर्न सक्छ। यो तपाईँको जीवनको सामान्य दृष्टिकोणको लागि एउटा झ्याल जस्तै हो, जसबाट तपाईँले गर्नुभएका छनौटहरूसँग धेरै कुराहरू छन्, जसले घटनाहरूको भविष्यको पाठ्यक्रमलाई अर्थात् जिन्दगीको कोर्सलाई पनि असर गर्छ। पहिलो घरमा अन्य केही विशेषताहरू, पहिलो घरका अन्य विशेषताहरूमा नाम, कीर्ति, प्रतिष्ठा र आमबाट प्राप्त सम्पत्ति पनि समावेश छ। यो घरले लामो यात्राको पनि सङ्केत गर्छ। कुण्डलीमा पहिलो घरको आधारभूत कुराहरूमा चाहिँ पहिलो घरको वैदिक नाम तनु भाव हो, प्राकृतिक शासक ग्रह र राशिमा मङ्गल यो लग्न भावको कारक ग्रह अनि मेष राशि हो। कालपुरुषको कुण्डलीमा पहिलो भावमा मेष राशि हुन्छ।
मेष राशिको स्वामी मङ्गल यो भावको कारक ग्रह हो। सम्बद्ध शरीरका अङ्गहरूमा टाउको, माथिल्लो अनुहारको क्षेत्र र सामान्यतया शरीर हो। पहिलो घरका मानिसहरू, पहिलो घरबाट को को मानिसहरूको चाहिँ बारेमा विचार गरिन्छ त भन्दाखेरि तपाईँ आफै, सम्बन्ध साझेदारहरू र पहिलो घरमा हुने गतिविधिहरू, वर्तमान समयमा हुने सबै गतिविधिहरू जस्तै निरन्तर सास फेर्ने, खाना पचाउने, मान्छेको जीवन नै पहिलो भाव हो। कुण्डलीको पहिलो घरमा ग्रहहरूको महत्त्व र यिनीहरूको प्रभाव के हुन्छ त भन्दाखेरि पहिलो घरमा सूर्य यदि कसैको चाहिँ नि कुण्डलीको पहिलो भावमा सूर्य छ भने त्यसले व्यक्तिलाई बलियो जीवन शक्ति र आत्मविश्वासको स्वस्थ स्तरको आशीर्वाद दिन्छ। यद्यपि यसले तपाईलाई हाबी र अहङ्कारी पनि बनाउन सक्छ। तपाईँ जन्मजात लडाकु हुनुहुन्छ, सधैँ चुनौतीको लागि तयार हुनुहुन्छ। यस घरमा सकारात्मक सूर्यको अर्थ यो पनि हो कि तपाईँको बाल्यकाल समस्या मुक्त हुनेछ। तपाईँसँग लापरवाह स्वभाव छ र तपाईँलाई आलस्य पनि दिइन्छ यसबाट। अब यो सबै कुराहरू हामीले पहिलो भाव अध्ययन गरौँ। पहिलो भावबाट हामीले के के कुराहरू विचार गरिन्छ, पहिलो भावले मान्छेलाई कसरी असर गर्छ भन्ने विषयमा हामीले अध्ययन गरौँ। पहिलो भाव भनेको के हो? व्यक्तित्व हो, त्यसको शरीर हो, त्यसको हावभाव, त्यसको स्वास्थ्य, त्यसको शारीरिक सुख पहिलो भाव हो। पहिलो भावमा के के कुराले असर पार्छ त भन्दाखेरि कुन राशि छ है, त्यसको बारेमा हामीले डिटेल अध्ययन गर्न बाँकी छ। यो त हाम्रो पहिलो भावको परिचय हो है। उदाहरणको लागि हामीले अघि के भनेका थियौँ, मकर लग्न छ अर्थात् पहिलो भावमा मकर राशि छ भने मान्छे गम्भीर अनुशासित मान्छे हुन्छ भनेर अध्ययन गऱ्यौँ। त्यसै गरी मिथुन छ भने त्यो मान्छे चञ्चल हुन्छ, बढी बोलिरहने मान्छे हुन्छ। त्यसै गरी कर्कट छ भनेदेखि त्यो मान्छे चञ्चल हुन्छ। यो एउटा उदाहरण हो। पछि यसमा चाहिँ हामी व्यापक गहिरो अध्ययन गर्छौँ। तर तपाईँले आज बुझ्नै पर्ने कुरा के हो भने पहिलो भाव भनेको त्यो व्यक्तिको शरीर हो, त्यो मान्छेको स्वभाव हो, त्यसको नेचर हो, त्यो व्यक्तिको व्यक्तित्व हो, त्यो मान्छेलाई अरूले कसरी चिन्छन्, कस्तो मान्छे भनेर चिन्छन् हो, त्यो भनेको पहिलो भाव हो है। त्यसको नेचर कस्तो हुन्छ, कस्तो प्रवृत्ति हुन्छ है, केमा खुसी हुन्छ, त्यो कुरा हो। जस्तो उदाहरणको लागि सिंह राशि, तपाईँलाई 12 राशि त तपाईँलाई प्रष्टसँग याद छ है। अब ट्याक्क बुझ्नुपर्छ तपाईँले कुन राशिको स्वामी कुन हो भन्ने कुरा तपाईँलाई थाहा हुनैपर्छ।
म्युट भयो गुरुजीको, म्युट भयो।
म्युट भएछ मेरो यो। ल, अब हामीलाई सबै राशिहरू र राशिको स्वामी हामीलाई अनिवार्य थाहा हुनुपर्छ है। त्यति थाहा भइसकेपछि ग्रहहरूको कारकत्व हामीले अध्ययन गर्छौँ। अहिले थोरै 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 तपाईँलाई मैले जानकारी गराइराखेको छु। जस्तो पद भने नि मैले, ग्रहहरूको पदमा सूर्य राजा हुन् भन्ने। अब लग्नमा यदि सूर्यको राशि सिंह रहेछ भने पहिलो कुरो नामै सिंह है, सिंह भने शेर भइहाल्यो। त्यसको चाहिँ नि राशिको स्वामी सूर्य भइहाल्यो। भनेपछि त्यो मान्छेको त पहिलो भावबाट के विचार गरिन्छ? व्यक्तित्व। भनेपछि त्यसको व्यक्तित्व कस्तो हुन्छ त भन्दाखेरि राजाको जस्तो हुन्छ, म यो राजा, म यो ठुलो, मैले जे भने त्यही हुन्छ भन्ने हुन्छ। त्यसको अरू मान्छेले त्यही घमण्डी भनेर चिन्छ होइन। एउटा उदाहरण कुरो हुन्थ्यो नि। अब त्यसपछि हामीले अघि के भनेको थियौँ, दृष्टिले फरक पार्छ, अर्को को दृष्टि पऱ्यो भने हस्तक्षेप गरिदिन्छ। त्यहाँ सिंह राशि थियो, त्यो मान्छेको व्यक्तित्व सिंह जस्तो हुन्थ्यो, तर त्यहाँ कतैबाट गुरु ग्रहको दृष्टि पर्यो भनेदेखि के हुन्छ, गुरु भनेको धर्म, ज्ञान, आध्यात्मको कारक हुन्। त्यो हुनाले के हुन्छ, त्यो मान्छे घमण्डी त हुन्छ नै, घमण्डी हुँदा हुँदै पनि त्यो मान्छे धार्मिक र बौद्धिक पनि हुन्छ, दृष्टिले त्यो असर पार्छ।
है। अब त्यो गुरुको दृष्टिले त्यो पार्यो। अब राहुको दृष्टि पर्दै भए के हुन्छ? राहु भनेको अब त्यसको राहुको कारकत्व डिटेलमा पढ्न बाँकी छ। अहिले चाहिँ तपाईँले ठ्याक्क चाहिँ नि बुझ्नुहोस् कि थोरै थोरैमा राहु भनेको के हो? राहु भनेको महत्त्वाकाङ्क्षी हो, राहु भनेको मोह हो, राहु भनेको अचानकता हो। अब लग्नमा राहुको दृष्टि भइदियो भने के हुन्छ? त्यो मान्छेलाई महत्त्वाकाङ्क्षा हुन्छ, त्यो मान्छेलाई ठुलै ठुलै गरौँ भन्ने लाग्छ, धेरै ठुल्ठुलो काम गर्न मन लाग्छ। अब अघि अलरेडी त्यहाँ सिंह थियो, अब राहु त्यहाँ थपिएपछि के हुन्छ? त्यो चाहिँ नि झन् ठुलो सेरे हुन खोज्छ है, त्यस्तो हुन्छ। अब त्यही ठाउँमा चन्द्रमाको दृष्टि परिदियो भने चन्द्रमा भनेको के हो? मन हो, भावना हो। त्यो हुनाले अलिकति भावुक पनि हुन्छ।
गुरु,
हजुर
यो जुन दृष्टि सम्बन्ध छ नि,
हजुर,
यसमा म थोरै कन्फ्युज भइहालेँ नि, अस्ति अर्कै रटेछु क्यार।
हजुर,
सोधी हेरौँ एकचोटि, मैले रटे अनुसार फरक पर्यो।
हुन्छ हुन्छ, भन्नुहोस् ल।
राहु र केतु बाहेक अरू सबैको पूर्ण दृष्टि 7मा पर्यो होइन?
राहुसहित सबै ग्रहको, टोटल ग्रहको सप्तम दृष्टि पूर्ण दृष्टि हुन्छ।
राहु र केतुको पनि सप्तम दृष्टि नै पर्छ।
सबै ग्रहको भनेर बुझ्नुहोस्, सबै ग्रहको।
मैले चाहिँ त्यो सूर्य पञ्चाङ्गको पेज नम्बर 77 मा रहेछ कि एकचोटि हेरिहेर, त्यसमा पूर्ण दृष्टिमा 7 नै राखेको रहेन रहेछ, 10।
होइन, ठिक छ, त्यो राखेका छन् कति पुस्तकहरूले, अलग अलग छन्, अलग अलग मत मतान्तर छन् है। अब जस्तो हिमाल पञ्चाङ्गमा पनि राहु र केतुको चाहिँ नि अलगै छ, तर हामीले त्यसरी भन्दैनौँ।
हजुर।
त्यो पञ्चाङ्गमा भएको कुरा मैले तपाईँलाई भनिहालेँ। पञ्चाङ्ग नेपालको चाहिँ नि पञ्चाङ्ग चाहिँ कसरी बन्छ त भन्दाखेरि नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले चाहिँ नि निर्णय गर्ने हो। त्यहाँ विभिन्न विद्वानहरू हुन्छन्, विभिन्न फरक फरक चाहिँ नि विद्वता हासिल गरेका विद्वानहरू हुन्छन्। त्यहाँ कहिले पनि, कहिले पनि एकमत हुँदैन, त्यहाँ सधैँ विवाद हुन्छ, अनि त्यसपछि लास्टमा बहुमतको आधारमा निर्णय हुन्छ। कुरो हुनुभयो नि। त्यो हुनाले हामीले चाहिँ एकदम गहिरो रिसर्च र गहिरो चाहिँ नि शास्त्रीय अध्ययन गरेर चाहिँ हामीले चाहिँ नि कोर्स करिकुलम बनाएर अध्ययन गर्छौँ। यो पञ्चाङ्गमा मात्रै हामी सीमित हुँदैनौँ। पञ्चाङ्गमा दिएका कति कुराहरूमा चाहिँ के छन् भने विवादित छन्। तपाईँले पञ्चाङ्गै हेर्नुभयो भने नि सूर्य पञ्चाङ्ग, हिमाल पञ्चाङ्गमा पनि कति कुराहरू फरक देखिन्छ, विविधता देखिन्छ। यी कुराहरूमा हामी चाहिँ यस्ता विवादमा अल्झिन हुँदैन। खास कुरो के हुन्छ भने सबै ग्रहको सप्तम दृष्टि हुन्छ है, र राहु र केतुको विशेष दृष्टि पञ्चम र नवम पनि हुन्छ, गुरुको पनि विशेष दृष्टि पञ्चम र नवम हुन्छ, मङ्गलको 4 र 8 हुन्छ, अनि शनिको 3 र 10 हुन्छ। यो कुरा चाहिँ पक्का चाहिँ तपाईँहरूले दिमागमा राख्नु। हिमाल पञ्चाङ्गमा हेर्नु भने राहु र केतुको के दिएको छ दृष्टि? 10 भने है, पूर्ण दृष्टि 10 मात्रै भनेको छ।
10 देखा।
कुरो हुनु हो नि, पूर्ण दृष्टि 10
पञ्चाङ्गले यही त पूर्ण दृष्टि 10 मात्रै भनेको छ, अनि सप्तम दृष्टि दिएकै छैन।
हो, हो दिएकै छैन। तर यसले नदिए पनि कुरो हुनु हो नि, यो हिमाल पञ्चाङ्गले नदिए पनि, हिमाल पञ्चाङ्गले नदिए पनि राहु र केतुको सप्तम दृष्टि हुन्छ, पूर्ण दृष्टि, र 5 र 9 चाहिँ नि विशेष दृष्टि हुन्छ।
अब विशेष दृष्टि पनि राखेको छैन।
कुरो हुनु नि यसरी
भनेको त गुरु र राहु र केतुको दृष्टि एउटै छ होइन त?
एउटै छ, सेम छ ट्याक्कै। ल, अब हामीले अब आगामी कक्षामा लग्नमा कुन कुन राशि हुँदा के हुन्छ भनेर पढ्छौँ। अहिले यतिबाट तपाईँले कमसेकम यति प्रोजेक्सन गर्न सक्नुहुन्छ, यति चाहिँ तपाईँले अब बुझ्न सक्नुहुन्छ कि लग्न भने के हो, लग्न भने व्यक्तित्व हो। त्यहाँ चाहिँ अघि हामीले एउटा सूर्यको उदाहरण लियौँ। सूर्य भइदियो भने के हुन्छ? मान्छे दम्बी हुन्छ, घमण्डी हुन्छ, अहङ्कारी हुन्छ, शासन गर्ने हुन्छ, बुझ्नु नि, त्यो खालको उसको व्यक्तित्व हुन्छ है। हो, यति बुझ्नुभयो भने अब आगामी कक्षामा हामीले गुरु हुँदा के हुन्छ, शुक्र हुँदा के हुन्छ, सबैको अध्ययन गर्छौँ है। अनि बिस्तारै फेरि गहिराइमा जान्छौँ। यो त के हो भने हामी त अहिले त सतहमै छौँ, अब गहिराइमा जान्छौँ हामी बिस्तारै है। र ज्योतिषमा धेरै मत मतान्तर छ, हरेक संसारभरि हरेक कुरामा मत मतान्तर हुन्छ। जस्तो चाहिँ नि मेडिकल साइन्सभित्र पनि धेरै छन् है, अब हरेकमा हुन्छ। तर हामी चाहिँ के हुन्छ भने मत मतान्तरमा अल्झिने होइन, हामी अगाडि बढिहाल्ने हो है। त्यही भएर ज्योतिष भनेको एउटा अनुसन्धान हो है, एक्सपिरियन्स हो है। त्यो हुनाले हामी हाम्रो चाहिँ अनुसन्धान, हाम्रो एक्सपिरियन्स र हाम्रो शास्त्रीय कुराहरूलाई सबैलाई समेटेर एउटा निष्कर्षमा जे चाहिँ हामीले पाएका छौँ त्यो कुरा चाहिँ हामीले तपाईँलाई जानकारी गराउँछौँ है। आजको लागि हाम्रो समय यति नै भयो। यहाँहरूलाई जुन गृह कार्यहरू दिएको छ त्यो गृह कार्यहरू गरेर पठाउनु होला। भोलि हाम्रो छुट्टी छ, आइतबार फेरि हामी निरन्तर कक्षा गर्छौँ है त।